यो गोबिन्द केसीले आफ्नो व्यक्तिगत स्वार्थका लागि हो के उहाँ मन्त्री बन्नलाई हो? अब शनिबार, यही आउँदो शनिबार व्यापक प्रदर्शन हुँदैछ माइतीघर मण्डलामा। माइतीघर मण्डलामा कोही पनि घर नबस्नुहोस्। नेपालमा जनता रहेनछन्, सबै भेडा रहेछन्। अब हाम्रो सङ्गठन पनि देशभरि पुगेको छ, करिब करिब देशभरि यो सुरु हुन्छ। केसी कहाँ छन् त?
केसीको यतापट्टि यो बिल्डिङमा होइन।
त्यो NS1 NS1।
आज कहाँ जाँदै हुनुहुन्छ यहाँ?
हामी डाक्टर केसीलाई भेट्दैछौँ आज, होइन?
हजुर,
डाक्टर गोबिन्द केसीलाई उहाँको स्वास्थ्य अवस्था त्यस सम्बन्धमा हामी कुराकानी गर्छौँ।
ए कुराकानी भएको छ केसीसँग? टाइम लिनुभएको छ?
अनि उहाँको मान्छेसँग भएको छ र अहिले खानु छ, म एकछिन त्यहाँ भेटेर फर्काउँछु है।
के छ अरे अहिले केसीको स्थिति थाहा छ तपाईँलाई?
केसीको अवस्था अलिकति बोल्न नसक्ने अवस्था छ अरे अहिले डाक्टर केसीको। अब सरकारले यसको सुनवाई गरेका छैन, नागरिकहरू चुपचाप छन्। फ्री शिक्षा र फ्री स्वास्थ्यका लागि उहाँले गरेको आन्दोलन हामी सबैले साथ र सहयोग गर्नुपर्छ। हस्, अहिले आएर कुरा गरौँ एकछिन त्यहाँ गएर होइन, मलाई NS1 501 number.
भर्खर आइपुग्नु भयो। यतापट्टि आऊ त, इमर्जेन्सी भन्दा अलि माथि। थोरै छिटो। भित्र आऊ न। कहाँ छौ तिमी?
विशेष गरी कस्तो छ अहिले उहाँको स्वास्थ्य अवस्था?
होइन, डाक्टर गोबिन्द केसी अहिले बोल्न नसक्ने अवस्थामा हुनुहुन्छ। उहाँको आज 18औँ दिन भएको छ। सरकार निरही छ, अहिलेसम्म एउटा वार्ता टोली पनि गठन गरेको छैन। अब एउटा सादगी, एउटा तपाईँको सादगी जीवन जिएर आफ्नो जीवनकालभरि स्वास्थ्य सेवालाई अगाडि बढाउनु भएका वरिष्ठ डाक्टर गोबिन्द केसीले मागेको के थियो र? प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको कुर्सी त मागेको छैन नि। स्वास्थ्य र शिक्षा निःशुल्क र गुणस्तरीय होस्, यो हरेक नेपालीको माग हो। हरेक नेपालीलाई आज लाखौँ बिल आएको छ, हेर्नुभएको छ प्राइभेट अस्पतालमा। अहिले पनि तपाईँहरू विभिन्न सामाजिक अभियन्ताहरू हुनुहुन्छ, विभिन्न सामाजिक सञ्जाल चलाएर बस्ने साथीहरू, आज अर्काको किडनी फेल भयो, ओ हेलो पैसा चाहियो। आज अर्काको खुट्टो फ्र्याक्चर भयो, ओहो पैसा चाहियो। अर्काको ढाड भयो, अस्पतालले यत्रो बिल उठायो, पैसा चाहियो भन्दै पैसा उठाइरहेको अवस्था छ। यो कारण किनभने नागरिक गरिब छन्। गरिब नागरिकका लागि निःशुल्क स्वास्थ्य र शिक्षा हुनुपर्ने अहिलेको मापदण्ड हो। र यही यदि निःशुल्क सरकारले शिक्षा र स्वास्थ्य दिया भइदिया भए आज हामी सामाजिक अभियन्ताले पनि कोही कसैका लागि पैसा उठाउनु पर्ने बाध्यता थिएन नि। हरेक नागरिकले सस्तोमा गुणस्तरीय सरकारी सेवा लिन सक्थ्यो। तर माफिया तन्त्र हाबी भए पछाडि प्राइभेट अस्पताल खोलेर, ठुल्ठुला अस्पताल खोलेर लाखौँको बिल उठाएका छन्। एउटा सानो उदाहरण भन्न चाहन्छु। हेम्स अस्पतालमा म पुगिरहँदाखेरि एकजना दिदीको बिल 25 लाख रुपियाँ निकालेको थियो। पछि हामीले अनुसन्धान गर्दै गएपछि त्यो 25 लाखको बिल नभएर त्यहाँभन्दा डबल कम बिलमा उहाँ त्यहाँबाट निक्लिनु भयो। र यस्तो अवस्था सिर्जना भएको छ। र यसका लागि डाक्टर गोबिन्द केसीले निःशुल्क शिक्षा र निःशुल्क स्वास्थ्य भनेर आज आफ्नो जीवनलाई आहुति दिएर, आफ्नो जीवनलाई पनि त्यागेर राष्ट्रका लागि गरिरहेको कुरा हामी नेपाली जनताले कहिले बुझ्ने? आजसम्म जनताले बुझेका छैनन्, कहिले बुझ्ने?
मैले यही कुरा गरिरहँदाखेरि तपाईँले
यो गोबिन्द केसीले आफ्नो व्यक्तिगत स्वार्थका लागि हो के उहाँ मन्त्री बन्नलाई हो? उहाँ आफ्नो जीवनलाई पनि तपाईँको बरु मरे मर्छु भनेर 18औँ दिनसम्म अनसन बसेर हाम्रा नेपालका दुखी गरिबले स्वास्थ्य र शिक्षा फ्रीमा पाउन् भनेर आन्दोलन गरिरहँदाखेरि घर हामी सुतेर बसेका छौँ, चिर निद्रामा बसेका छौँ। अझ अस्पतालमा बिल महँगो भयो भनेर फेसबुकमा लाइभ गर्छौँ। कमसेकम गोबिन्द केसीले उठाएका एजेन्डा यही स्वास्थ्य शिक्षाका लागि हो। अब शनिबार, यही आउँदो शनिबार व्यापक प्रदर्शन हुँदैछ माइतीघर मण्डलामा। कोही पनि घरमा नबस्न अनुरोध गर्दछौँ। यो सरकारले सुनेन गोबिन्द केसीलाई जबरजस्ती, यो सरकारले एउटा अनसनकारी, एउटा सादगी डाक्टरको कुरा सुनेन। यही आउँदो शनिबार दिउँसो 11:30देखि 12 बजेको बिचमा माइतीघर मण्डलामा कोही पनि घर नबस्नुहोस्। कमसेकम एकपटक तपाईँको डाक्टर साहबका लागि आइदिनुहोस् न। यो आफ्ना लागि आउनुहोस् न, डाक्टर साहबले आफ्ना लागि होइन, तपाईँका छोराछोरीका लागि, तपाईँकै छोराछोरीको भविष्यको लागि। भोलि सबैलाई स्वास्थ्य र शिक्षा यदि निःशुल्क र गुणस्तरीय भइदियो भने के डाक्टर गोबिन्द केसीले मात्र उपचार गर्ने हुन्? उहाँको जीवन त उपचार गर्दा गर्दै सकिसकेको छ। उहाँ एउटा हामी आम नागरिकका लागि गरेको कुरा हामी घर सुतेर बस्छौँ, घर सुतेर आफूलाई मतलब छैन भनेर बस्नु भने पनि अपराध गर्नु हो। माइतीघर मण्डलामा उभ्यौँ, सबै उभ्यौँ, यहाँ कसैको व्यक्तिगत केही पनि छैन, कोही पनि स्वतन्त्र जो जो छौँ यही माइतीघर मण्डलामा शनिबार दिउँसो 11:30देखि 12 बजेको बिचमा माइतीघर मण्डलामा उभ्यौँ। एकपटक यो सामन्ती सरकार, यो माफियाको सरकारका विरुद्धमा एकजुट भएर लागौँ भन्ने लाग्छ मलाई।
तपाईँ डाक्टर गोविन्द केसीलाई भेटेर आउनु भएको छ, बाहिर सडकमा जुन हिसाबले आन्दोलन गरिराख्नु भएको थियो, जुन हिसाबले गोविन्द केसीको समर्थन गरिराख्नु भएको थियो, अहिले गोविन्द केसीलाई भेटेर आउँदाखेरि उहाँको स्वास्थ्य अवस्थाको बारेमा जानकारी दिनुभएको छ, के भन्नुहुन्छ गोविन्द केसीले, के छ उहाँको भनाइ?
होइन, उहाँले कुरा गर्न सक्नुहुन्न, पहिलो कुरा उहाँले बोल्न सक्नुहुन्न।
उहाँलाई बेडमा देखिरहँदाखेरिको फिल चाहिँ कस्तो भयो हजुर, के अनुभूति पाउनुभयो?
अनि के फिल हुन्छ, एउटा नेपालको एउटा हिरा, एउटा सुन मान्छे हामीले चिनेनछौँ नेपालीहरूले। आज स्वास्थ्य शिक्षा फ्री गर्नु सक्नुहुन्थ्यो नि डाक्टर गोविन्द केसी साहबले। उहाँभन्दा जुनियर कति कति डक्टरहरू हामीले देखेको छैन, उहाँहरूले पढाएका विद्यार्थीहरू आज करोडौँको गाडी चढेर हिँड्छन्, लाखौँ रुपियाँको तलब खान्छन्, यस आरामका साथ बिहान अमेरिका, नेपाल, अस्ट्रेलिया गर्छन्। आज पनि तपाईँको पुरा यस आरामसँग प्राइभेटमा लाखौँ रुपियाँ लगेर फी तिर्छन्। के आपत्ति थियो डाक्टर गोविन्द केसीलाई? यही देशका लागि, यही राष्ट्रका लागि थियो। अब नागरिकले यो कुरा बुझेनन् र अब नागरिकले पनि अझै बुझ्नु भएन भनेपछि नेपालमा जनता रहेनछन्, सबै भेडा रहेछन् भन्ने कुरा अब बुझिन्छ।
हजुरसँग संवाद भयो गोविन्द केसीको, के कुराकानी भयो?
मैले अलिकति संवाद गरेँ, उहाँले बोल्न सक्नु भएन। मैले बोल्न नसकेपछि फेरि संवाद गर्ने कुरा पनि भएन।
जस्तै उहाँले केही शब्दहरू बोल्नु भएको छ, केही कुरा केही व्यक्त गर्नु भएको छ?
अनि उहाँले हातले इसारा गर्नुभयो, अनि मैले कस्तो छ डाक्टर साहब भने उहाँले ठिकै छ भन्नुभयो। अनि उहाँ बोल्न सक्नु भएको छैन। त्यही भएको हुँदा साथीहरू, माइतीघर मण्डलामा यही शनिबारका दिनमा हामी सबैलाई आग्रह गर्छौँ, सबैलाई अनुरोध गर्छौँ, जीकेसीले उठाएका एजेन्डामा हामी सहमति जनाउँ, किनभने उहाँले स्वास्थ्य फ्रीमा, शिक्षा फ्रीमा भन्नुभएको छ। यो सबै नागरिकको मुद्दा हो।
गोविन्द केसीको यति राम्रो मागहरू छ होइन, हामी सबैले हेरिरहेछौँ, सरकारले किन पुरा गर्दैन होला?
सरकारले पुरा नगर्न कारण यही त हामी सरकारसँग सोधिरहेका छौँ, किन पुरा गर्नुहुन्न? फेरि अचम्मको कुरा के छ भने सरकार पनि साम्यवादी सरकार भन्छ, गणतन्त्रको सरकार, सर्वहाराको सरकार। सर्वहाराका मुद्दा त डाक्टर गोविन्द केसीले उठाउनु भएको छ नि, भने यो सरकार माफियाको भएर उठाएको छैन। सरकारलाई घुँडा टेकाउन नागरिक सडकमा आउनैपर्छ, यति छ।
हिजो त बवालै गर्नुभयो नि,
होइन, त्यो बवाल भन्न मिल्दैन, त्यो नागरिकको एउटा इच्छाको कुरा हो, एउटा व्यथिति भएको छ, त्यो व्यथितिलाई अगाडि बढाउने कुरा, त्यसलाई बवाल भन्न मिल्दैन।
के त्यो पूर्व योजना थियो?
यो अलिक शब्द हजुरले सुधार्नुपर्ने हुन्छ।
जे होस्, हिजोको तपाईँको एक्सन धेरै जनताहरूले मन पराइदिएको छ, हामीले पनि मन पराएका छौँ होइन।
होइन, अझै हुन्छन् थप यस्ता किसिमका कार्यक्रम,
त्यो हिसाबले मैले बवाल भन्न खोजेको हो। ठाउँको ठाउँ पौडेन भयो नि त रेड एन्ड।
थप यो किसिमका कार्यक्रमहरू अझै जारी हुन्छन्। अब हाम्रो सङ्गठन पनि देशभरि पुगेको छ, करिब करिब देशभरि यो सुरु हुन्छ। अब माफियाहरूले एकपटक सोच्नुपर्छ। हस्, धन्यवाद। हामी लागौँ है। Thank you है।
Okay, thank you.
ल तपाईँ है त ल।
शनिबार आन्दोलन गर्दा अहिले त हरेक आन्दोलन त माइती घरमा जति पनि आन्दोलन गर्न आउनुहुन्छ नि उहाँहरूलाई त एकदम ठाडो हस्तक्षेप गरिएको छ। माइती घर त आन्दोलन गर्न बनेको क्षेत्रै होइन जस्तो चाहिँ सरकारबाट देखिरहेको छ।
होइन, यो सरकारले के गरेको छ भने रबाब देखाएको छ। त्यो रबाब हाम्रै दिनेश त्रिपाठी अधिवक्ता लगायतले सर्वोच्च अदालतमा मुद्दा हालेर त्यो निषेधित क्षेत्र होइन भन्ने कुरा गरिसक्नु भएको छ।
हजुर हजुर
अनि यो सरकारले गरेको रवैया चाहिँ नेपालको कानुन विपरीत छ।
तपाईँहरूले गर्नुभएको आन्दोलन पनि त दबाउँछन् नि, के भन्नुहुन्छ?
दबाउँछन् नि, दबाउने यो सरकारको रवैया हो नि। आन्दोलन नदबाएपछि त उनीहरूलाई कहाँ मजा आउँछ त? आन्दोलन र नागरिक आन्दोलन किन उठ्छ भने नागरिकको इच्छाले उठ्ने होइन नि त, बाध्यताले उठ्ने हो नि त। त्यो बाध्यता बुझ्नु पर्यो। अहिले डिकेसीको मागलाई पनि सम्बोधन गर्न सकेका छैन। यो किसिमको व्यवस्था र यो किसिमको साम्यवादी सरकार भन्छ आफैलाई, गणतन्त्र अर्थात् सर्वहारा वर्गबाट हिजो जनयुद्धको बेला या हिजो 36 सालको आन्दोलनमा यही स्वास्थ्य शिक्षा फ्री भनेर उहाँहरूले नारा उठाएर लाखौँ मान्छे मारिएका होइनन् त। आज गोविन्द केसीले स्वास्थ्य र शिक्षा फ्री भनिरहँदाखेरि किन यी तपाईँको यो कुरा माग पुरा गरिँदैन त? किन माफियाको सरकार छ त? अब नागरिकले यो कुरा बुझ्नुपर्छ। म यति कुरा भन्छु। भोलि शनिबार 11:30देखि 12 बजेको बिचमा माइतीघर मण्डलामा नेपालका कोही पनि नागरिक घर नबस्दिन अनुरोध गर्दछु। स्वास्थ्य फ्रीमा, शिक्षा फ्रीमा। होइन भने भोलि महँगो शुल्क लगेर घर जग्गा बेचेर स्वास्थ्य उपचार गराउँदाखेरि पछुताउनु पर्ला। हस्, धन्यवाद।
हस् हस्, thank.
शनिबार
सबैजना आउनुहोस् है।
सबैलाई निम्तो छ है शनिबार। डाक्टर डिकेसीको अवस्था नाजुक छ, त्यसका लागि है त।
हस्।
हुन्छ।
यस्तो गरेर आएको पहिला अरूलाई। ल भेट्दै गरौँ न है त। हाम्रो एउटा सरहरूको त।